म यो बोल्छु त्यसको केही दिनपछि तिमी बोल है भनेर यिनीहरूको मिलेमतोमा नै यो शब्दहरू आएको जस्तो लाग्छ। राम नेपालमा जन्मेको भन्ने भन्दाखेरि नै राष्ट्रवादी हुन्छ भने केपी ओलीलाई राष्ट्रवादी मान्छन् नेपालीले भने त्यो जस्तो मूर्खता केही पनि हुँदैन। PCR बढाउ भन्दाखेरि सत्याग्रहीहरूलाई जेल हाल्ने मान्छे कसरी राष्ट्रवादी मान्ने हामीले? कुलमान घिसिङको म्याद सिद्धिँदैछ कार्यकारी निर्देशकबाट, अब उहाँलाई हटाइदिनुहोस् कार्यकारी निर्देशकबाट, ऊर्जा मन्त्रीको जिम्मा लगाइदिनु न। बाहुन मात्र क्षमतावान व्यक्ति हो र यो देशको, हामी जनजातिहरू केही छैन यो देशमा। कुर्सी नै खानुपर्ने भए घरमा कुर्सी म किनेर लगिदिन्छु, बस्नुहोस्, 10 लाखको कुर्सी म दिन्छु उहाँहरूलाई। चोक्टा खाएर अगाउने, पुरा भाग चाहेको नेतृत्व चाहिँ लिनु नखोज्ने र चोक्टा एउटा फ्यालिदिँदा चोक्टामा नै रमाउने खालको भयो यिनीहरू। न यिनीहरूले बौद्ध सम्मेलन गर्छ यहाँ, न हिन्दू सम्मेलन गर्छ। होली वाइन सम्मेलन त गर्यो नि त। बुद्धिस्ट सङ्घ संस्थाहरू यहाँ छ, ब्रान्चहरू, हेडक्वार्टर चाहिँ इन्डियातिर अथवा युरोपतिर होला।
नमस्ते दर्शकबिन, आज हामीसँग सुनौलो खबरको कुराकानीमा ज्ञानेन्द्र लामाजी हुनुहुन्छ। ज्ञानेन्द्र लामाजी, तपाईँलाई म यो कुराकानीमा स्वागत गर्न चाहन्छु।
हजुर, होम हजुर।
पछिल्लो समयमा भारतका विदेश मन्त्री एस जयशंकरले बुद्ध भारतीय हुन् भनेर भन्नुभएको छ र त्यसको केही समय अगाडि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले राम चाहिँ नेपालका हुन् भनेर भन्नुभएको थियो। यो दुईटा अभिव्यक्तिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब हेर्नुहोस् न, नरेन्द्र मोदी र केपी ओली चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ दोहोरी खेले जस्तो लागिरहेछ। राति फोनमा कुरा गर्ने, म यो बोल्छु त्यसको केही दिनपछि तिमी बोल है भनेर यिनीहरूको मिलेमतोमा नै यो शब्दहरू आएको जस्तो लाग्छ। जस्तो बुद्ध नेपालमा जन्मेको, ए इन्डियामा जन्मेको भन्दैछ अहिले उनीहरूले। यो भनेको नरेन्द्र मोदीले पहिला पनि बोलिसकेका हो, अहिले त जयशङ्करले बोलेको, अब इन्डियाको कतिपय मन्त्रीहरू सबैले बोल्दै जाने पनि छन् जस्तो लाग्छ मलाई। र राम नेपालमा जन्मेको भन्छ फेरि हाम्रो प्रधानमन्त्री। यो कुराहरू कस्तो हिजो भर्खर हेर्नु, यो नेपाल आर्मीलाई 10वटा भेन्टिलेटर दिएको थियो, त्यसको केही समय लगत्तै नै फेरि बुद्ध इन्डियाको भने उनीहरूले के हामीलाई केही दिने, फेरि त्यो हाम्रो केही लिने, हाम्रो संस्कृति पहिचान अब त धर्म देउता नै लिनु खोजिरहेछ एउटा भेन्टिलेटरको बदलामा। यो भनेको कुरा अब नेपालीलाई चाहिँ प्रश्न पार्नु पर्यो केपी ओलीले कि राष्ट्रवादी हो कि के हो कि भन्यो भने यिनीहरूले दोहोरी खेलेको हामी चाहिँ मिलेर नै बोलिरहेछौँ यो विषयमा भन्ने कुरा यिनीहरूले प्रस्टाउनु पर्यो।
पछिल्लोचोटि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको चाहिँ नक्सामा त्यो चुच्चो जोडेदेखि लिएर चाहिँ राम नेपालको भनेसम्मका सबै कुरा हेर्ने हो भने त नेपालीहरूले उहाँलाई सबैभन्दा बढी राष्ट्रवादी नेताको रूपमा बुझिरहेका छन् त।
अब नक्सा ल्याउँदैमा नक्सा एउटा चुच्चो कोर्यो भन्दैमा राष्ट्रवादी भन्छ भने नेपाली जस्तो मूर्ख कोही पनि हुँदैन। राम नेपालमा जन्मेको भन्ने भन्दाखेरि नै राष्ट्रवादी हुन्छ भने केपी ओलीलाई राष्ट्रवादी मान्छन् नेपालीले भने त्यो जस्तो मूर्खता केही पनि हुँदैन। तपाईँ आफै हेर्नुहोस् न यहाँ, अब राष्ट्रवादी हो कि के हो तपाईँहरू नै अब यसको मूल्याङ्कन गरिदिनु होला। जस्तो व्हाइट बडीको अभियुक्त रविन्द्र अधिकारीलाई बचाउने अभिव्यक्ति दिने, अब कसरी राष्ट्रवादी भयो यो मान्छे? नेपाल ट्रस्टको जग्गाहरू एउटा प्राइभेट कम्पनीलाई दिने, त्यो मान्छे कसरी राष्ट्रवादी भन्ने अथवा त्यो पार्टी कसरी राष्ट्रवादी मान्ने हामीले? जस्तो गोकुल बास्कोटालाई बचाउने अभिव्यक्ति दिने, उसलाई कसरी राष्ट्रवादी मान्ने हामीले? PCR बढाउ भन्दाखेरि सत्याग्रहीहरूलाई जेल हाल्ने मान्छे कसरी राष्ट्रवादी मान्ने हामीले? भानुभक्त ढकाललाई बचाउने अभिव्यक्ति दिने मान्छे कसरी राष्ट्रवादी मान्ने हामीले? विष्णु पौडेल जग्गा दलाललाई बचाउने त्यस्तो मान्छेलाई हामीले कसरी राष्ट्रवादी मान्ने? एमसिसी देशको लागि देशको हितमा छ भन्ने मान्छेलाई कसरी हामीले राष्ट्रवादी मान्ने? अब कथित जनयुद्धमा खर्बौँ खर्बको सरकारी संरचनाहरू ध्वस्त गर्ने माओवादीलाई हामीले कसरी राष्ट्रवादी मान्ने? राष्ट्रिय गौरवका 26वटा भन्दा बेसी आयोजनाहरू अल्पत्र पार्ने त्यही मान्छेलाई लगानी बोर्डमा सिइओ नियुक्ति गर्ने त्यस्तो मान्छेलाई हामीले कसरी राष्ट्रवादी मान्ने? रक्षा मन्त्री र प्रधान सेनापतिको बिचमा जुन अहिले मनमुटाव भइरहेछ त्यसको बारेमा केही पनि अभिव्यक्ति नदिने त्यस्तो मान्छेलाई हामीले कसरी राष्ट्रवादी मान्ने?
तर ज्ञानेन्द्रजी, तपाईँले यति धेरै कुराहरू भनिराख्दाखेरि धेरै नेपालीहरूले के भन्छन् भने भारतलाई यसरी काउन्टर दिन सक्ने प्रधानमन्त्री नेपालमा केपी शर्मा ओली नै पहिलो हो भनेर पनि त भनिरहेका छ नि।
अब काउन्टर दिएको हो कि काउन्टर आफ जानी जानी काउन्टर बनाएको हो यो कुरालाई?
भनेपछि यो काउन्टर दिएको होइन, मिलेमतोमा अभिव्यक्तिहरू आइरहेको हो।
हजुर, यो एउटा फिल्म बनाइरहे जस्तो लाग्छ। यो एमसिसी पारित गर्ने खेल हो र नेपालको जलस्रोत र पर्यटनदेखि लिएर अर्थ सुरक्षा सबै भारतलाई बुझाउने गरी बनाएको एउटा डिजाइन हो। राष्ट्रवादी बनाउने प्रधानमन्त्रीलाई इन्डियाको विरुद्धमा यहाँ अभिव्यक्ति दिनु लाउने र पछि गएर देश नै बेच्ने काम हुन्छ यहाँनिर, हेर्दै जानुहोस् त।
तपाईँको नजरमा यदि प्रधानमन्त्री साँच्चीकै राष्ट्रवादी हो भने कस्तो खालको काम गर्नुपर्ने थियो त उहाँले?
केही गरी हाम्रो प्रधानमन्त्री राष्ट्रवादी साँच्चीकैको हो भन्यो भने जहिले पनि किन यो गैर बामनलाई पनि त यहाँनिर प्रधानमन्त्री बनाउन सक्थ्यो होला त। जस्तो कुलमान घिसिङको कुरा गरौँ, अहिले कुलमान घिसिङको म्याद सिद्धिँदैछ कार्यकारी निर्देशकबाट, अब उहाँलाई हटाइदिनुहोस् कार्यकारी निर्देशकबाट, ऊर्जा मन्त्रीको जिम्मा लगाइदिनु न।
ए भनेपछि कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाएर ऊर्जा मन्त्रीमा लानु पर्यो।
हजुर हजुर, प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइदिनु, केही फरक पर्दैन, तर उहाँलाई त्योभन्दा पनि माथिल्लो पोस्ट ऊर्जा मन्त्री दिनु पर्यो।
किन के ऊर्जा मन्त्रीमै लानुपर्ने किन? ऊर्जा मन्त्री त अलरेडी हुनुहुन्छ नि त हामीसँग।
होइन, यस्तो हुन्छ नेतृत्व पङ्क्तिमा जहिले पनि के बामनहरू नै हुनुपर्ने, ब्राह्मणहरू नै हुनुपर्ने, जनजाति जुन कथित दलित उनीहरू पनि योग्यता होला, उनीहरूमा पनि क्षमता होला, उनीहरूलाई ल्याउनु नहुने।
उनी
जस्तो महावीर पुनलाई विज्ञान तथा प्रविधि मन्त्रालय दिँदा के हुन्छ, डाक्टर शेरबहादुर पुनलाई स्वास्थ्य मन्त्री दिँदा के हुन्छ? हो, यो यथावत यो कामहरू गरोस्, त्योपछि केही हदसम्म चाहिँ अहिले राष्ट्रवादी रहेछ हाम्रो प्रधानमन्त्री भन्नु चाहिँ म चाहिँ त्यसरी मूल्याङ्कन गर्छु।
तपाईँले बाहुनहरूलाई गाली गरिराख्दाखेरि उनीहरू मात्रै किन नेतृत्वमा गए भनिराख्दाखेरि यहाँको जुन आदिवासी जनजाति भनिएको समुदाय छ या दलितहरू छन् या अरू छन्, उनीहरूले आफ्नो नेता भनेर त बाहुन छेत्रीलाई नै निर्वाचनमा चुनाव जिताएर पठाइरहेको छ, आफ्नै बाहुन छेत्रीलाई नै प्रधानमन्त्रीको रूपमा हेर्न खोजिरहेछ नि त।
हजुर, अब त्यही भनेको हेर्नुहोस् त हजुर, अब हेर्नुहोस् हरेक पार्टीमा बाहुनहरू छ नेतृत्वमा, जस्तो राप्रपामा हेर्नुहोस्, काङ्ग्रेसमै हेर्नुहोस्, तपाईँ एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, समाजवादीमा हेर्नुहोस्, हरेक ठाउँमा बाहुन मात्र क्षमतावान व्यक्ति हो र यो देशको। हामी जनजातिहरू केही छैन यो देशमा। जस्तो मैले अहिले नाम लिएँ महावीर पुन, डाक्टर शेरबहादुर पुन, त्यस्तै गरेर कुलमान घिसिङ, उहाँहरूलाई ल्याउनु न त नेतृत्वमा, हामी त्यसमा सहमत छौँ त।
भनेपछि बाहुनहरूले काम गरेनन्, बोले मात्रै भन्ने तपाईँको भनाइ हो।
मेरो होइन, अहिले हामीले सञ्चार माध्यममा हेर्नु सक्नुहुन्छ, बाहुनले नै बाहुनलाई गाली गरिरहेछ, बाहुनले गर्दा नै यो देश अहिले यो स्थितिमा आइरहेछ। किनभने बाहुन भनेको अलिकति लोभी हुन्छ भन्ने भर्जन त अहिले बाहुनकै मुखबाट सुनिरहेछ, हामीले त केही भन्नै पर्दैन नि यहाँनिर।
तपाईँले यो सबै कुरा भनिराख्दाखेरि जनजाति समुदायबाट लिडरसिपको लागि अगाडि बढ्ने मान्छे पनि त देखा परेको छैन नि त।
जनजातिबाट खोज्नु पर्यो नि हजुर, मैले तिनवटा नाम त अहिले यहाँनिर तत्कालै लिइरहेको छु अहिले नै, होइन, खोज्नु पर्यो, अवश्य भेटिन्छ। जस्तो अहिले काङ्ग्रेसको हेर्नु, यहाँ काङ्ग्रेसको त गोविन्दराज जोशीले नै काङ्ग्रेसले के के बेच्यो, गण्डक सम्झौतादेखि लिएर कोशी सम्झौतादेखि लिएर टनकपुर बेच्ने काम, व्हाइट बाडी काण्डको कुराहरू त सबै अहिले गोविन्दराज जोशी जो काङ्ग्रेसकै मेरो त स्थापना कालकै मान्छे होला, उहाँले नै बोलिराख्नु भएको छ। हामीले त बोल्ने अहिले त हामीलाई राष्ट्रवादी युवाहरूलाई त के सजिलो परिरहेछ भने कुन कुन पार्टी चाहिँ राष्ट्रवादी, कुन कुन मान्छे चाहिँ राष्ट्रवादी रहेछ भनेर पार्टीभित्रबाट नै आवाज उठ्नु थालिसकेको छ।
ठिक छ, तपाईँकै विश्लेषण अनुसार जाने हो भने नेपालमा अहिले कुन छ त राष्ट्रवादी, राष्ट्रलाई माया गर्ने राजनैतिक दल कुन छ त अहिले?
राजनीतिक दल चाहिँ म नबनाऊ, दलको सिद्धान्तमा जाने भए चाहिँ राप्रपा चाहिँ एउटा छ है, किनभने सिद्धान्त, म फेरि व्यक्तिको कुरा गरिरहेको छुइनँ, सिद्धान्तको कुरा गरिरहेको छु।
तर त्यही राप्रपाको पनि त नेतृत्वमा त बाहुन छेत्रीहरू नै छ फेरि।
हजुर, मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ कि लोहनी, पशुपति शमशेर र कमल थापा र हुन्जेलसम्म राप्रपा पनि उँभो लाग्ने काम चाहिँ हुँदैन। ल्याउनुहोस् न, त्यहाँ पनि छ त हो। जस्तो हाम्रो राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, बुद्धिमान तामाङ हुनुहुन्छ, उहाँहरूलाई नेतृत्वमा ल्याउँदाखेरि त केही गरी समग्र पार्टीको नै सिद्धान्त र विचार माथि आउँछ भने अहिलेको नेतृत्वहरूलाई के अप्ठ्यारो पर्यो र उहाँहरूलाई नेतृत्व नदिनुको लागि? कि जहिले पनि उनीहरू कुर्सी खानुपर्ने, कुर्सी नै खानुपर्ने भए घरमा कुर्सी म किनेर लगिदिन्छु, बस्नुहोस्, 10 लाखको कुर्सी म दिन्छु उहाँहरूलाई।
अनि ज्ञानेन्द्रजी नेतृत्वमा ल्याउने कि नेतृत्वमा दाबी गर्ने त म लिडरसिप गर्छु भनेर उहाँहरू पनि त अगाडि आउनु पर्ला नि।
त्यो अवश्य आउनुपर्छ। खै हाम्रो फेरि यो जनजातिमा, म पनि एउटा जनजातिको छोरा भएको हिसाबले कस्तो हुन्छ भने हामी केही कुरा पनि माग्दैनौँ के, किनभने होस् छोडिदेऊ बिचरा भन्ने हाम्रोमा चाहिँ एकदमै यो भावना छ के, जसलाई पनि बिचरा भन्ने, खाओस् भन्ने। तर बाहुन छेत्रीहरूले चाहिँ पए म नै हुनुपर्छ भनेर अगाडि सर्छ। बोलाउ न, बोल्यो भने कि पाउँछ कि पाउँदैन।
अर्को जनजातिहरूमा एउटा समस्या के देखिएको छ भन्दाखेरि अर्को पार्टीकोलाई चाहिँ गाली गर्ने बाहुन छेत्रीले लिडरसिप लियो भनेर, तर आफ्नै पार्टीको बाहुन छेत्रीले लिडरसिप लिएको चाहिँ त्यसलाई पनि ठिक देख्ने त्यस्तो खालको चिन्तन पनि त छ नि।
त्यो अब जुन अन्धोभक्तहरू के जुन न्यायालयमा पनि कालो पट्टी राखेर बाँधेर राखेको हुन्छ नि त, तराजु समातेर बसेको, यो अन्धोभक्तहरू हो कि यिनीहरू सबै। यिनीहरूले अर्को पार्टीको बाहुन छेत्रीलाई गाली गर्ने, तर आफ्नै पार्टीको बाहुन छेत्री नेतृत्वलाई गाली गर्यो भने त भोलिको दिनमा कुनै पद पनि पाउँदैन नि, चाहे त्यो वडा स्तरको होस्, चाहे जिल्लाको होस्, चाहे क्षेत्रको होस्, प्रदेशको होस्, कुनै पनि पद पाउँदैन भन्ने डर। उनीहरू पनि एक हिसाबले शक्तिलिप्त मान्छेहरू के, तर शक्तिलिप्त कस्तो भन्यो भने चोक्टा खाएर अगाउने, पुरा भाग चाहेको नेतृत्व चाहिँ लिनु नखोज्ने र चोक्टा एउटा फ्यालिदिँदा चोक्टामा नै रमाउने खालको भयो यिनीहरू।
भने अनि कमजोरी त अनि जनजातिहरूकै बिचमा रहेछ नि त, अनि चोक्टा खाएर अगाए पुग्दो रहेछ, नेतृत्वको चाहिँ दाबी नगरिदिँदो रहेछन्। अनि भनेपछि त बाहुन छेत्रीलाई मात्रै गाली गरेर त समस्या समाधान हुने जस्तो त देखिएन।
हेर्नुहोस्, अब हाम्रो नेपालको अधिकांश जनसङ्ख्याको लगभग लगभग बहुमत चाहिँ आदिवासी जनजातिहरूकै छ। हामी के गर्छौँ, 4 वर्ष 6 महिना त्यही पार्टीलाई गाली गर्छौँ र जब चुनाव आउँछ त्यो पार्टीको नेतृत्वको बाहुन एकजना आएर ढाडमा यसरी ल तिमी चाहिँ मेरो मान्छे है भनेपछि हामी दङ्ग पर्छौँ र उहीतिर मात्र लम्किन्छौँ र चुनावको बेलामा पनि मासु र भात बियरमा बिक्ने त हो नि, यो त देखिरहेको कुरा हो नि।
त्यही त कमजोरी नै आदिवासी जनजातिहरूको मेन्टालिटीमा रहेछ नि त।
हजुर, यो मानसिकतालाई चेन्ज गर्नुपर्छ हामीले। जस्तो मेरो चेन्ज भएको थियो, म पनि कुनै बेलामा राप्रपाको क्षेत्र नम्बर 3 को क्षेत्रीय अध्यक्ष थिएँ, तर होइन कमल थापाले एक दुईवटा यस्तो कामहरू गरे कि मलाई चित्त बुझेन र म पार्टीबाट नै अहिले साधारण सदस्य पनि ल्याएको छुइनँ मैले। किनभने गणतन्त्र सरकारले दिएको मन्त्री खाने हो उसले, धर्मनिरपेक्षको बारेमा कुरा गर्ने र सांसदमा गएर धर्मनिरपेक्षको बारेमा वकालत गर्ने हो। संविधान नै उत्कृष्ट भनिदिने टाइम टाइममा त एमसिसी नै राम्रो भनिदिने, अनि कसरी मानौँ कि कमल थापा पनि राष्ट्रवादी भयो भनेर।
ठिक छ, अब हामी फेरि भगवान बुद्धतिर जाऊँ। भारतले बारम्बार बुद्ध चाहिँ भारतका हुन् भनेर किन भनिरहेको छ? उनीहरूलाई त्यो आँट किन आइरहेको छ?
भारतको यस्तो छ हेर्नुहोस्, उनीहरूले अहिले होइन अबको 20 वर्षपछि, किनभने भोलिको दिनमा त नेपाल त हामीले नै लिने हो, हाम्रो नै एउटा प्रान्त बनाइहाल्छौँ हामी, अहिलेदेखि नै भारतको हो भनौँ। जस्तो हेर्नुहोस् चाइनामा धरी पनि के पढाइ हुन्छ भन्यो भने बुद्ध इन्डियाको हो भनेर। जस्तो बुद्धिस्ट राष्ट्रहरू, एसियाकै बुद्धिस्ट राष्ट्रहरूमा पनि पाठ्यक्रममा के छ भने बुद्ध इन्डियाको भनेर पढाउँछ। हाम्रो सरकारमा हाम्रो शिक्षा प्रणालीमा नै कमजोरी भयो, हाम्रो सरकारको कमजोरी भयो। यो हामीले भन्ने गरौँ न त, जस्तो विश्व बुद्ध सम्मेलन गरौँ नेपालमा, त्यो बेलामा सबै राष्ट्रको बुद्धिस्ट राष्ट्रहरूलाई यहाँ बोलाउँ, त्यस्ता सम्मेलनहरू गऱ्यो भने त एउटा म्यासेज जान्छ त वर्ल्ड वाइड कि बुद्ध चाहिँ नेपालमा जन्मिया रहेछ, हामी चाहिँ भ्रममा रहेछौँ भन्ने कुरा हुन्छ नि।
तर सरकारले तपाईँले भनेको जस्तो कुनै बौद्ध सम्मेलन गर्नेवाला पनि छैन र तपाईँले भनेको अघि कुरालाई यदि आधार मान्ने हो भने नेपालमा बुद्ध नेपालमा जन्मेको हुन् भन्ने कुरो केवल जनमानसमा बोलीमा सीमित छ।
सरकारबाट त हामीले के अपेक्षा गर्ने, न यिनीहरूले बौद्ध सम्मेलन गर्छ यहाँ, न हिन्दू सम्मेलन गर्छ। होली वाइन सम्मेलन त गर्यो नि त होइन, होली वाइन त खायो, 1 करोड रुपियाँ पुरस्कार त लिया हो। अब होली वाइन सम्मेलन गरेपछि कसरी बुद्ध सम्मेलन गर्ने? भोलिको दिनमा त बुद्धिस्ट होला यहाँ धेरै, हिन्दू होला धेरै भन्ने डर छ नि त यिनीहरूलाई। किनभने यिनीहरू पनि त स्वयं त होली वाइन खाएपछि एउटा क्रिस्चियनमा हो नि। जस्तो रामशरण महतले 2019 सेप्टेम्बर 5 मा बोलेको छ, प्रोटेस्ट्यान्ट राज्य भयो भने चाहिँ नेपाल विकास हुन्छ भनेर। त्यसो भए रामशरण महत पनि गएर युरोपमा गएर बसे हुन्छ नि त भने मैले भन्नु खोजेको रामशरण महत पनि त क्रिस्चियन रहेछ नि, काङ्ग्रेस नेता। भनेपछि यो अहिले मलाई जहाँसम्म लाग्छ नेतृत्वकर्ताहरू जो सबै पार्टीको घोषित अघोषित क्रिस्चियनै हो यिनीहरू।
उनीहरूलाई आफ्नो यहाँको धर्म संस्कृति सम्पदाहरूभन्दा बढी क्रिस्चियनिटीको चाहिँ बढी माया लाग्छ भन्न खोज्नुभयो।
क्रिस्चियनिटीको होइन, यिनीहरू पैसामा बिक्या हो, यिनीहरूको धर्मै छैन कि। जो मान्छेले आफ्नो मूल, आफ्नो कुल, आमा बाउ त बेच्छ भने, आफ्नो मातृभूमि बेच्छ भने तिनीहरूले भोलि क्रिस्चियन पनि बेच्नु बेर छैन। उनीहरूलाई त पैसाको मात्र मतलब हो।
ठिक छ, अनि अन्तिम अब हामी ज्ञानेन्द्रजी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। अन्तिम प्रश्न मैले तपाईँलाई गर्न चाहेँ, विश्वमा धेरै बुद्धिस्ट राष्ट्रहरू छन् तर ती देशहरूमा नेपालले बुद्ध नेपालमा जन्मेका हुन्, असली लुम्बिनी नेपालमा छ है भनेर किन भन्न नसकेको अहिलेसम्म?
यो हाम्रो सरकारको कमजोरी हो, किनभने यो विषयमा सरकारले पहलै गरेको देख्दिनँ म कहीँ पनि। अब हेर्नुहोस्, यहाँ नेपालमा अहिले शिक्षा प्रणालीमा यतिसम्म भइरहेछ कि 8वटा ग्रह 7वटा ग्रह छ भनेर मेरो बच्चाहरूलाई पढाइरहेछ, तर त्यो त हाम्रो धर्म संस्कृतिमाथि प्रहार हो नि। अहिलेदेखि नै त्यो मेरो बच्चाहरूलाई 8वटा ग्रह भने त हामी त जे भए पनि 9 ग्रह मान्ने हो नि, चाहे सनातन धर्मावलम्बीहरू त। तर यिनीहरूलाई अहिलेदेखि नै 8वटा ग्रहको प्र्याक्टिस गराइरहेछ। हो, यस्तै प्र्याक्टिस हाम्रो सरकारले पनि बुद्ध चाहिँ नेपालमै जन्मेको भनेर समस्त बुद्धिस्ट राष्ट्रमा एउटा
त्यही त किन भन्न नसक्या भने क्या त्यो तपाईँले अघि भनेको बौद्ध सम्मेलनको कुरा र चाहिँ जति बुद्धिस्ट राष्ट्रहरू छन् तिनीहरूलाई कूटनीतिक नोट पठाउने हो कि अन्य कुनै चाहिँ पहल गरेर हो, किन चाहिँ नेपाल हो है असली लुम्बिनी, असली बुद्ध चाहिँ नेपालमा जन्मेको हुन् भन्ने कुरो किन ती देशहरूमा स्थापित गर्न नसकेको त? के लाग्छ के?
यिनीहरूको अहिले मैले नरेन्द्र मोदीले जुन बोल्छ भने नि टाइम टाइममा, हिजो जयशङ्करले पनि बोल्नुभयो नि त्यो बुद्ध चाहिँ इन्डियाको हो भनेर, त्यही प्र्याक्टिस अन्तर्गत नै यिनीहरूलाई चलाइरहेको कि तिमीहरू यो बारेमा बोल्ने होइन, कुनै पनि बुद्धिस्ट राष्ट्रमा गएर नेपालमा जन्मेको हो बुद्ध भनेर भन्ने होइन, यसले हामीलाई दीर्घकालीन असर पर्छ भनेर यिनीहरूलाई स्कुलिङ गराएको हो इन्डियाले। त्यही भएर बोल्नु नसके हो नि यिनीहरूले।
भनेपछि नेपालले बुद्धिस्ट राष्ट्रहरूमा गएर बुद्ध नेपालमा जन्मेको हुन् भन्ने कुरा भारतको डरले बोल्न नसकेको।
भारतको डरले, हजुर भारतको डरले पनि भयो, नेपाललाई त यिनीहरूले क्रिस्चियन राष्ट्र बनाउनु खोजिरहेछ नि भनेपछि किन बुद्ध नेपालमा जन्मेको भन्ने यिनीहरूले, भोलिको दिनमा त फेरि युरोपियनले पनि मार्ला यिनीहरूलाई भन्ने हिसाबले नि त यिनीहरूले केही पनि नबोल्या हो नि।
ठिक छ, यो त राजनैतिक दलहरूको समस्या भयो, तर हाम्रो यहाँका जो बौद्ध सङ्गठनहरू छन्, जो लामाहरू भिक्षुहरू छन्, उहाँहरूले पनि यो विषयमा त मौनता साधेको देखियो नि त।
मौन त साध्या छ हजुर, यसमा चाहिँ एकदम दुःख लाग्छ, किनभने बुद्धको फिलोसोफीमा चल्ने भन्ने बुद्ध मार्गीहरू, तर बुद्ध नै इन्डियाको भन्दाखेरि नबोल्ने। जस्तो यहाँ त के हुन्छ जस्तो लाग्यो भने मलाई बुद्धिस्ट सङ्घ संस्थाहरू यहाँ छ, ब्रान्चहरू, हेडक्वार्टर चाहिँ इन्डियातिर अथवा युरोपतिर होला, जस्तो हिन्दूको पनि त्यही होला कुरा। भनेपछि अब बुद्धिस्ट साथीभाइहरूलाई, धर्मावलम्बीहरूलाई एउटा मात्रै म के गर्छु, केही गरी उहाँहरूले दलाई लामा मान्नुहुन्छ भने दलाई लामाको एउटा सञ्चारमा एउटा फुटेज आएको थियो कि उहाँले शिवलिङ्गलाई अभिषेक गर्नुभएको थियो र त्यो पछि फेरि हाम्रो बामनहरूले उहाँको पाउ धुनुभएको थियो। भनेपछि अब बुद्धिस्ट र हिन्दू कसरी बेग्ला बेग्लै भयो भन्ने प्रश्न म यो खडा गर्न चाहन्छु कि उनीहरूले बुद्धलाई पनि मान्नु भएन, दलाई लामा पनि मान्नु भएन, होइन मान्छ भने दलाई लामा त धर्मगुरु हो नि, धर्मगुरुले शिव अभिषेक गर्दाखेरि भनेको त हामी एक हौँ भन्ने म्यासेज दिए हो। शिवलाई मान्नुहुन्छ भने हामीले चाहिँ शिवलाई मान्नु के गाह्रो भयो?
खैर यो त अब तपाईँले र दलाई लामाले गरेको प्र्याक्टिस अन्तर्गतको कुरा भयो, तर यहाँ अहिले धेरै त्यस्ता बौद्ध सङ्गठनहरू पनि छन् जसले हिन्दू र बुद्धिस्ट अलग अलग हो, एउटै होइन भन्ने खालको चाहिँ अभिव्यक्ति पनि दिन्छन्। त्यतापट्टि नजाउँ, हामी विषयवस्तुमै जाउँ कि बुद्धिस्ट सङ्घ सङ्गठनहरूको हेडक्वार्टर इन्डियामा भएको हुनाले र हामीले बुद्ध नेपालमा जन्मेको भनिदिँदाखेरि हाम्रो हेडक्वार्टरमा चाहिँ इन्डियाले नराम्रो असर पार्ला भन्ने डरको कारणले नबोलेका हुन् भन्ने तपाईँको भनाइ हो।
हजुर, निचोड चाहिँ त्यसमै आउँछ हजुर, निचोड चाहिँ त्यसमै आउँछ
हुन्छ ज्ञानेन्द्रजी, अब आजको कुराकानीलाई हामी यहीँ बिट मार्छौँ। तपाईँले समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर, ओम हजुर।